ती हजारौँ लाखौँ फलोवर्स भएको एउटा निशब्द हैन, निशब्दका शब्दहरूबाट नै धेरै मोहित हुनुभएको छ। तपाईँको वाचन शैलीबाट पनि धेरैजना फ्यान फलोवर्स बन्नु भएको छ। तपाईँ ती शब्दहरू वाचन गर्दै गर्दा निशब्दका व्यक्तिगत जीवनका पाटाहरू पनि जान्न चाहेका केही दर्शकहरू हुनुहुन्छ हैन। हामीलाई मैले निशब्द आउँदै हुनुहुन्छ भनेर केही सामाजिक सञ्जालमा हाल्दा प्रश्न गरिदिनु न भन्नुभएको थियो। प्रश्न गर्दा मिडियामा त पर्सनल कुरामा त्यही प्रेम सम्बन्धका कुराहरू त आइसकेका छन् हैन, प्रेममा टुट्नु भएको छ, त्यस पछाडि लेख्न सुरु गर्नुभयो, मिडियामा आउनुभयो, केही महिनादेखि चर्चामा पनि हुनुहुन्छ। अरू तपाईँले वाचन गरेका ती शब्दहरूसँग मिल्ने पारिवारिक त्यस्ता केही घटनाहरू छन्? तपाईँले आफन्तका कुरा गर्नुभएको छ।
आफन्तको कुराहरू चाहिँ छन् छन्,
छन्, केही सेयर गर्न मिल्छ?
सेयर गर्नु मिल्छ, नमिल्ने होइन। यो प्राय हामी त दुई दाजुभाइ मात्रै छौँ, यो घरभन्दा अलिकति हुन्छ नि अब बडोको यता त्यताबाट चाहिँ यस्तो कुराहरू छन्। मैले धेरै अनुभव गरेको छु र यो उमेरसम्म दुःख कष्ट पनि धेरै गरियो। त्यही
के छ, कसरी सम्झिनुहुन्छ अहिले यो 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 फेजमा आइपुग्दाखेरि चाहिँ?
कसरी सम्झिनु थियो पाला अब भनौँ न होइन, बैंकको ऋण जस्तै हो आफन्तहरूको माया, पाउनको लागि धन सम्पत्ति नै देखाउनुपर्छ।
ती पाटा चर्चा अनि सामाजिक सञ्जालको त्यो फलोवर्स अहिले त पैसामा कन्भर्ट भइसकेको छ नि त होइन? फ्यान फलोवर्स पनि पैसामा कन्भर्ट भएको छ, आम्दानीको स्रोत पनि बनेका छन् सामाजिक सञ्जाल। हेर्दा लाग्छ निशब्दले सामाजिक सञ्जालबाट पैसा राम्रै कमाएको छ।
छैन निशब्दले कमाएको
कसरी?
पैसा कमा छैन निशब्दले अहिले
तर त्यो देखिँदैन।
होइन, पैसा कमाएको छ, नकमाएको होइन, कमायो, केही दिन चाहिँ कमायो। अहिले मलाई म आफैलाई पनि त्यहाँ गिफ्टको लागि बसेको होला जस्तो पार्न चाहन्न। म सबभन्दा त्यो सोच राख्छु। मैले जहिले पनि लाइभ बस्दा चाहिँ म लङ टाइम बस्दैन, सायद कता कता तपाईँहरूले पनि देख्नुहुन्छ होला।
हजुर।
म त्यहाँ गएर म सबैजना जेरो लेभलको मान्छेलाईसम्म ल्याउने, किनभने हिजोका दिनमा म पनि त यो सेलिब्रेटी मान्छेले मलाई माथि तानिदियो भने केही शब्द राख्नु पाए मलाई कसैले चिन्थे कि भन्ने सोच आउँथ्यो नि त।
हजुर।
त्यसै गरी मलाई चाहिँ त्यहाँ गिफ्टको लागि बस्नु गएको जस्तो चाहिँ नभनुन् भन्न चाहन्छु। त्यही भएर अब दर्शकहरूले माया गरिदिनुहुन्छ।
यो चाहिँ भित्रै मनबाट आउने हो कि यो छाप नपरोस् भन्नलाई भनिरहनु भएको छ यो कुरा चाहिँ?
होइन, यो भित्रै मनबाट आउने हो। मेरो लाइफमा पनि मैले सबैजनालाई भगवान्, देउता, नमन, प्रभु भन्ने हो। अनि अमेरिकाबाट धेरै सपोर्ट गर्नुहुन्छ मलाई, अमेरिका टोलीले, अमेरिका अन्य देशहरूबाट पनि गर्नुहुन्छ।
हजुर। हजुर।
अनि प्राय सपोर्ट चाहिँ अमेरिकाबाट आउँछ।
हजुर।
सपोर्ट हुने भनेको अब टिकटकहरूलाई अमेरिकाबाटै हो। अनि राम्रो सपोर्ट थियो, छ पनि अझै, तर अहिले बिस्तारै डाउन हुँदै गएको छ।
हजुर।
मैले पनि कन्टिन्यू दिँदैन, कहिलेकाहीँ रमाइलोको लागि जान्छु, त्यही हो।
तपाईँका प्रस्तुति अनि तपाईँले प्रयोग गर्ने शब्दहरू देख्दा जहाँसम्म लाग्छ निशब्दले दुःखका अनि अभावका क्षणहरू धेरै पार गरिसकेका छ क्या हैन?
गरेको छ।
अनि यो समयमा सामाजिक सञ्जालबाट टिकटकबाटै भनौँ न, टिकटकबाट धेरै पैसा कमाउने टिकटकरहरू पनि हुनुहुन्छ। हुन त मैले त तपाईँलाई टिकटकर भनेर त म चिन्दिनँ, मैले अघि अफलाइनमा पनि कुरा गरेको थिएँ। मैले शब्दवाचकका रूपमा मैले खोज्दै जाँदा निशब्दलाई टिकटकमा फ्यान फलोवर्स एकदमै धेरै बढी भएको देखेको हो कि। तर टिकटकरहरूले त्यसरी पैसा कमाइरहँदा तपाईँ एउटा प्रतिभा भएको मान्छे, मैले यसलाई युज गरेर चाहिँ मेरा यी अभावहरू टाल्छु भन्ने त्यो दिमागमा चाहिँ आएन कहिले पनि?
आएन, त्यो त आएन। केही समय चाहिँ उदुमै कमाइ पनि भयो।
हजुर।
अनि त्यसपछि मलाई कमेन्ट, अब यो निशब्द पनि अब गिफ्टको लागि अरू जस्तै नै हुने भयो भन्ने खालको कमेन्टहरू आएपछि मलाई एउटै कमेन्टले नै, त्यो कमेन्ट अझै पनि मसँग स्क्रिनसट होला, त्यो आएपछि ओहो यस्तो गर्नु हुँदैन, बरु म
त्यसो त्यो त मैले तपाईँको कुरा काटेँ। त्यो त समाजमा कसले के भन्छ भन्दै तपाईँ एउटा बाहिर आइसकेको मान्छे, अब फ्यान फलोवर्स भइसकेको मान्छे, के भन्छन् सेलिब्रेटी एउटा हिसाबले भन्ने हो भने तपाईँ सेलिब्रेटी भइसकेको मान्छे होइन, ती एउटा कमेन्टले हान्न थाल्यो भने त अगाडि बढ्न त गाह्रो हुन्छ होला नि त फेरि।
गाह्रो हुन्छ। अब दर्शकहरूले जहाँ आउनुहुन्छ नि मेरोमा भ्युवर्सहरू, उहाँहरूले अब आफै अब मनले दिनुहुन्छ होइन, तर मैले आजसम्म गिफ्ट हान्नुहोस् है भनेर चाहिँ भनेको छैन।
हजुर।
मैले भन्ने भनेको सेयर गर्नुहोस् अनि डबल ट्याप गर्नुहोस् भन्छु, गिफ्ट हान्नुहोस् चाहिँ भन्दैन। कोही कोही चिनेकै दाइहरू आउनुभयो भने चाहिँ ल दाइ आज टार्गेट पुरा गरौँ है भन्छु, माथि टार्गेट हुन्छ, मैले धेरै ठुलो पनि राखेको छैन, एउटा प्लेन राखेको छु।
हजुर।
अनि ल दाइ आज त टार्गेट पुरा गरौँ भन्नुहुन्छ, गर्नुहुन्छ त्यति।
अर्को एउटा अब यही कुरासँगै जोडौँ, इन्कमका कुरा नै जोडौँ होइन। एक घन्टा तपाईँ लगभग एक घन्टा जति टिकटकमा लाइभ बस्दाखेरि चाहिँ कति जति जम्मा भएको छ?
ठुलो रकम,
हजुर।
एक घन्टा लाइभ बस्दा लगभग 45,000 आएको छ।
हजुर।